हामीले 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गरेका थियौँ। अब हामी त्यो ठाउँबाट यो चाहिँ 4% भन्दा तलको अवस्थामा ओर्लियौँ र अब फेरि हामी 7% फर्किन जरुरी छ र त्यहाँबाट अगाडि बढ्न जरुरी छ। डबल डिजिटको आर्थिक वृद्धि हासिल गर्ने ठाउँमा पुग्न जरुरी छ। यस हिसाबले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म यो परिस्थितिको मुख्य जिम्मेवार म के ठान्दछु भनेदेखि यसको मुख्य कारण भनेको राजनीतिक अस्थिरता हो। राजनीतिक अस्थिरताले गर्दा वास्तवमा हामी चाहिँ जुन ढङ्गले प्रगति गर्नुपर्ने हो त्यो ढङ्गले प्रगति गर्न सकेनौँ, जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो ढङ्गले अगाडि बढ्न सकेनौँ भन्ने कुरा म राख्न चाहन्छु। र अस्थिरता एउटा कारण हो, भ्रष्टाचार अर्को कारण हो, कुशासन अर्को कारण हो र सबै कालखण्डमा उस्तै कुशासन, उस्तै भ्रष्टाचार र उस्तै अस्थिरता छैन। कतिपय अवस्थामा स्थिरताको सन्देश पनि गएको छ र त्यति बेला केही उल्लेखनीय कामहरू पनि भएका छन्। त्यस कारणले राजनीतिक अस्थिरता, कुशासन र यो चाहिँ भ्रष्टाचार हाम्रो अहिले चाहिँ देखा परेको निराशाका पछाडि यो मुख्य कारण यो हो।